साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल जेठ 27 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। जो सन् 2026 जुनमा सार्वजनिक गरिएको हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार चाहिँ नेपालको स्थान 97औं रहेको छ है। 97औं स्थानमा चाहिँ नेपाल रहेको छ। यो सूची अनुसार सिंगापुरको पासपोर्ट विश्वकै शक्तिशाली बनेको छ, जहाँका नागरिकले 192 देशमा भिसा फ्री पूर्व भिसा बिना प्रवेश पाउन सक्ने भनेको छ है। यो सूची अनुसार अर्थात् हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार चाहिँ सिंगापुरको पासपोर्ट विश्वकै शक्तिशाली बनेको छ है। सिंगापुर 1 नम्बरमा रहेको छ। गत वर्ष सन् 2025 मा 101औं स्थानमा रहेको नेपाल यस वर्ष सुधार गर्दै 97औं स्थानमा उक्लिएको छ भनेर भनेको छ। सूचीको सबैभन्दा पुच्छरमा अर्थात् 103औं स्थानमा अफगानिस्तान रहेको छ, जहाँका नागरिकले जम्मा 23 देशमा मात्र भिसा बिना प्रवेश पाउनेछन्। भनेपछि तपाईहरुले यसबाट के सम्झिनु पर्यो भन्दा यो हेन्ली पासपोर्ट इन्डेक्स 2026 को पहिलो स्थानमा सिंगापुर रहेको छ, 103औं स्थान अथवा अन्तिम स्थानमा अफगानिस्तान रहेको छ भने नेपालको स्थान चाहिँ 97औं स्थानमा रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरिएको हो भनेर सोधेको छ। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुन 8 र 9 है। सन् 2026 जुन 8 र 9 मा चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङद्वारा उत्तर कोरियाको भ्रमण चाहिँ गरिएको थियो। प्रश्न नम्बर 3 मा रहेको छ, सिंगापुरमा सम्पन्न एसियन गेम्स पुरुष टी20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो भनेको छ। सिंगापुरमा सम्पन्न एसियन गेम्स पुरुष टी20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ नेपाल, र नेपाल चाहिँ 19 रनले विजयी भएको छ। खेल सञ्चालन मिति चाहिँ सन् 2026 मे 31 देखि जुन 8 सम्म भएको थियो र आयोजना चाहिँ सिंगापुरले गरेको थियो। र उपविजेता चाहिँ कुन बनेको छ भन्दा हङकङ बनेको छ है। हङकङले चाहिँ सिंगा ओभल मैदानमा चाहिँ हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। सो समयमा डीएलएस नियम अनुसार नेपाल 19 रनले अगाडि रहेकाले विजेता घोषित भएको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, छाया छवि क्रिएसनद्वारा आयोजित 17औं डी सिने अवार्डमा वर्ष 2081 को उत्कृष्ट चलचित्रको उपाधि विजेता चलचित्र कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ अन्जिला है। अन्जिला चलचित्र चाहिँ छायाकवि क्रिएसनद्वारा आयोजित 17औं डी सिने अवार्डमा वर्ष 2081 को उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र रहेको छ। त्यसैगरी उत्कृष्ट निर्देशक चाहिँ मिलन चाम्स भएका छन् अन्जिला मुभीको। उत्कृष्ट अभिनेता विजय बराल पूर्णबहादुरको सारङ्गी भन्ने चलचित्रबाट। उत्कृष्ट अभिनेत्री चाहिँ स्वस्तिमा खड्का बेहुली फ्रम मेघौली। चलचित्रकर्मी रजत सम्मान चाहिँ निर्देशक ज्ञानेन्द्र देउजा र अभिनेत्री निरुता सिंहले प्राप्त गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026 मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ आर्थिक वृद्धि दर चाहिँ 2.5% रहने र विश्वव्यापी मुद्रास्फीति चाहिँ 3.9% रहने चाहिँ प्रक्षेपण गरिएको छ।
त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेर सोधेको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 24% है। आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भन्दा 24% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, चीनको कुन अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाई सम्पन्न गरी हालै सकुशल पृथ्वीमा फर्किएका हुन् भनेको छ। सेन्जो 21 नामक चीनको अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्रीहरू चाहिँ 200 दिनको सफल अन्तरिक्ष बसाई सकेर हालसालै पृथ्वीमा फर्किएका छन् र उनीहरूको प्रक्षेपण चाहिँ सन् 2025 अक्टोबर 31 मा भएको थियो भने पृथ्वीमा अवतरण चाहिँ 2026 मे 29 मा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 7.8 म्याग्निच्युड है। 7.8 म्याग्निच्युडको भूकम्प चाहिँ सन् 2026 जुन 8 को दिन फिलिपिन्समा चाहिँ गएको थियो। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, विक्रम सम्वत 2083 मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को को हुनुहुन्छ भनेर सोधेको छ। विक्रम सम्वत 2083 मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को को हुनुहुन्छ भनेर सोधेको छ। पद्यतर्फ चाहिँ अग्रज कवि एवं गीतकार यादव खरेलले, गद्यतर्फ कथाकार भाउपन्थीले र मधुपर्क प्रतिभा चाहिँ समालोचक गीता त्रिपाठीज्यूले प्राप्त गर्नुभएको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गर्यो भनेर सोधेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गर्यो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ डोनाल्ड ट्रम्प है। डोनाल्ड ट्रम्पले सन् 2025 डिसेम्बरमा पहिलो फिफा शान्ति पुरस्कार चाहिँ प्राप्त गर्नुभएको छ। प्रश्न नम्बर 11 मा रहेको छ, अमेरिका, मेक्सिको र क्यानाडाद्वारा संयुक्त रूपमा आयोजना गर्न लागि 23औं संस्करणको फिफा विश्वकपमा इतिहासमै पहिलो पटक कति राष्ट्र सहभागी हुँदैछन् भनेको छ। यसको सही उत्तर रहेको छ 48 राष्ट्र है। अहिले चाहिँ फिफा विश्वकपमा 48वटा राष्ट्रहरू चाहिँ सहभागी हुँदैछन्। खेल सञ्चालन सन् 2026 जुन 11 देखि जुलाई 19 सम्म हुनेछ। फिफाको इतिहासमै पहिलो पटक टोली संख्या 32बाट बढाएर 48 राष्ट्र पुर्याइएको छ भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भनेको छ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ फादर विलियम बर्क है। फादर विलियम बर्क चाहिँ मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, फाइनान्सियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ साउदी अरब है। यसको सही उत्तर साउदी अरब रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, तपाईको आजको पीडा नै भोलिको तपाईको शक्ति बन्नेछ भन्ने विद्वान को हुन् भनेको छ। तपाईको आजको पीडा नै भोलिको तपाईको शक्ति बन्नेछ भन्ने विद्वान रोबर्ट टेभिस रहेका छन्। यसको सही उत्तर रहेको छ रोबर्ट टेभिस। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो भनेको छ। विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ बेलायत है। विश्वमा सहकारीको विकास चाहिँ बेलायतबाट भएको हो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, रिपोर्ट्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मेमा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपालको स्थान कति छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 87 है। 87औं स्थानमा रहेको छ र स्कोर कति आएको छ भन्दा 54.80 आएको छ।
अब शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू भनेर दिएको छ। पहिलो नम्बरमा चाहिँ नर्वे रहेको छ र स्कोर चाहिँ 92.72 है, 92.72 स्कोर गरेर नर्वे चाहिँ पहिलो नम्बरमा परेको छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ नेदरल्यान्ड्स, तेस्रो नम्बरमा इस्टोनिया। यसरी चाहिँ तपाईहरुलाई पहिलो 10 राष्ट्रहरू दिएको छ, यसलाई सर हेर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कति छन् भनेको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कति छन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 21 है। सुपर जोन चाहिँ 21वटा रहेका छन्। जोन 206वटा रहेको छ, ब्लक चाहिँ 1679वटा र पकेट चाहिँ 9393वटा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082-2086 कहिले स्वीकृत गरेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिरको 28 गते है। विक्रम सम्वत 2082 मङ्सिरको 28 गते चाहिँ सरकारले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082-2086 चाहिँ स्वीकृत गरेको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 2 देखि 5 सम्म है। विक्रम सम्वत 2082 मङ्सिर 2 देखि 5 सम्म काठमाडौँमा चाहिँ 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन सम्पन्न भएको हो। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भनेको छ। नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ कर्णाली नदीको शक्तिघाट क्षेत्र है। कर्णाली नदीको शक्तिघाट क्षेत्र बर्दिया र कैलालीको बीचमा पर्छ। यो चाहिँ नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान रहेको छ। प्रश्न नम्बर 21 मा रहेको छ, हाल नेपालमा बहुआयामिक गरिबी कति रहेको छ भनेर सोधेको छ। हाल नेपालमा बहुआयामिक गरिबी कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 17.4% है। अहिले चाहिँ नेपालमा बहुआयामिक गरिबी कति रहेको छ? 17.4% रहेको छ। त्यसैगरी निरपेक्ष गरिबी चाहिँ 20.27% रहेको छ। यो चाहिँ आर्थिक सर्वेक्षण 2082-83 अनुसार रहेको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो यदि राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरुको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.